दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झापा जानको लागि हेलिकप्टरमा हिँडेका बालेन्द्र शाह किन झापा ल्यान्ड नगरी काठमाडौँ फर्किए, यसको पुरा जानकारी। बालेन्द्र शाह बालेन्द्र केपी शर्मा ओलीको घमासान हुँदै झापा 5मा। झापा 5का अधिकांश मतदाता भन्छन् घन्टीमा ड्याम ड्याम ठोकियो, अब बालेन शाह नै आउनुपर्छ, केपी ओली होइन। बालेन शाह केपी ओली भन्दा धेरै अगाडि रहेको जिकिर। उदयपुरमा दिउँसो 1 बजेसम्म 32% मत खस्यो। पर्वतमा झन्डै 40,000 मत खस्यो। मुगुमा मतदान केन्द्र नजिकै शङ्कास्पद वस्तु फेला, मतदाता तरसित। मतदातालाई भ्रमित पार्दै योगदान नगरेको तत्त्वले देशलाई अन्यलको भुमरीमा लैजान खोज्दैछ, केपी शर्मा ओलीको जिकिर। गोर्खाको हिमाली भेगमा अधिकांश मतदान केन्द्रमा मतदान सकियो। भीमफेदी कारागारमा 149 कैदीबन्दीले गरे मतदान। रूपन्देहीमा दिउँसो 1 बजेसम्म करिब 50% मतदान। काठमाडौँ मतदानपछि सर्लाही पुगे गगन थापा। एमाले अध्यक्ष केपी ओलीको दावी, एमाले बहुमत ल्याउँछ, प्रधानमन्त्री बन्छु। मतदानमा सहभागी भएनन् राष्ट्रपति र उपराष्ट्रपति। रूपन्देहीमा दिउँसो 1 बजेसम्म यति धेरै मत खसेको जिकिर। इलाममा 40% मतदान। चितवनमा नेकपा बहुमतका दुई कार्यकर्ता पक्राउ। सर्लाही 4मा रोकिएको मतदान सुचारू। अनुभवी देशभक्तलाई विजय गराउनुपर्छ, केपी शर्मा ओली। चितवनमा 6 घण्टामा 40% भयो मतदान। सिराहामा 6 घण्टामा 50% खस्यो मत। एमाले अध्यक्ष ओलीले मतदानपछि भने देशलाई स्थिरतामा लैजानु पर्नेछ। बालेन शाह किन हेलिकप्टरमा गएर बीचबाटै फर्किए त? घिस्रँदै भोट हाल्न गएकी आमाप्रति सहानुभूति, पाप लाग्छ नेताहरूलाई जनताको मर्म नबुझे। सर्लाही 4 विवाद भएको मतदान केन्द्रमा 3 घण्टादेखि सिडिओ र प्रहरी प्रमुखको हुँदैछ छलफल। काठमाडौँमा भोट खसालेर सर्लाहीमा उत्रिए गगन कुमार थापा। बालेन्द्र शाह किन फर्किए त? रौतहटमा अर्कैको नाममा भोट हाल्न गएका एक पुरुष नियन्त्रणमा। निर्वाचन सङ्खुवासभामा मतदान जारी। गगन थापा र अमरेश कुमार सिंह लडिरहेको सर्लाही 4मा यसरी भइरहेको छ मतदान। रौतहटमा अर्कोको नाममा भोट हाल्न खोज्ने व्यक्ति को हुन् त? एक वडा अध्यक्षमाथि एमाले कार्यकर्ताबाट भयो कुटपिट। विभिन्न जिल्लामा बढ्दो मतदान। मुगुमा 42% खस्यो। मध्याह्नसम्म देशभर 18% मतदान। कुन जिल्लामा कति मत, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आज झापा नपुग्ने भएका छन्। बिहान उनलाई लिएर झापा हिँडेको हेलिकप्टर सुरक्षा चुनौती देखाएपछि बीचबाटै फर्काइएको थियो। बालेनको सचिवालयका अनुसार उनी आज काठमाडौँमा रहेका छन्। भोलि बिहान झापा जाने कार्यक्रम तय भएको बालेनका निकट सहयोगी कुमार बेनले जानकारी दिए। बेनका अनुसार केबाट जाने भन्ने निदो भइसकेको छैन। बालेनले झापाबाट झापा 5मा उम्मेदवारी दिएका छन्। उनी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रतिद्वन्द्वी रहेका छन्। उनी झापा जाने भनेर हिँडे पनि सुरक्षा चुनौती देखिएपछि फर्किएका हुन्। यस्तै निर्वाचन आयोगले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार जारी प्रतिनिधि सभा निर्वाचन अन्तर्गत दिउँसो 1 बजेसम्म देशभर मतदान केन्द्रहरूमा 44,55,000 भन्दा बढी मत खसेको छ। आयोगका अनुसार देशभर रहेको कुल 1,89,03,679 मतदाता मध्ये करिब 24%ले आफ्नो मताधिकार प्रयोग गरेका छन्। मतदान आज बिहान 7 बजेबाट सुरु भई देशभर शान्तिपूर्ण रूपमा जारी रहेको आयोगले जनाएको छ। प्रदेशगत विवरण अनुसार कोशी प्रदेशमा करिब 23%, मध्य प्रदेशमा 20% र बागमती प्रदेशमा 19% मत खसेको छ। यस्तै गण्डकी प्रदेशमा 21%, लुम्बिनी प्रदेशमा 26% र कर्णाली प्रदेशमा सबैभन्दा बढी मत करिब 31% खसेको छ। आयोगको तथ्याङ्कमा उल्लेख अनुसार काठमाडौँ उपत्यकाभित्र 3 जिल्लामा काठमाडौँ, भक्तपुर, ललितपुरमा भने करिब 36% मत भएको छ, जहाँ मतदाताहरू बिहानदेखि लामबद्ध भएर मतदान गरिरहेका छन्। आयोगले हालसम्म देशभरको मतदान कार्य शान्तिपूर्ण रूपमा भइरहेको र कुनै पनि मुख्य अप्रिय घटना नघटेको जानकारी दिए। निर्वाचन आयोगले बाँकी रहेका सबै मतदातालाई पनि बेलुकी 5 बजेसम्म निर्धक्क भएर आफ्नो मताधिकार प्रयोग गर्न आह्वान गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 गते कोहीले नबिर्सने दिन भएको बताएका छन्। फागुन 21 गते सुखानी शहीद दिवस र 6 वर्षअघि मेरो दोस्रो पटक मृगौला प्रत्यारोपण भएको मृत्युबाट पुनर्जीवित पाएको दिन भएको स्मरण गरेका छन्। उनले पनि आज मेरो जीवनको दुई संयोगहरू भएको दिन हो, आज सुखानी शहीद दिवस पनि भने आजकै दिन 6 वर्षअघि मेरो दोस्रो पटक मृगौला प्रत्यारोपण भएको थियो। यी दुवै दिन मैले मृत्युको मुखमा पुगेर पुनर्जीवन पाएको दिन हो। उनले देशलाई लोकतन्त्रको उज्यालो बिहानीमा लैजान बलिदान गरेको अमर शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे।
वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। झापा आन्दोलन जसले निरङ्कुश व्यवस्थाको विरुद्धमा विद्रोहको बिगुल फुकेको थियो, त्यही क्रममा हामीलाई जेल हालिएको थियो। झापा आन्दोलनको योद्धाहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण राजवंशीलाई जेल सार्ने बहानामा निरङ्कुश व्यवस्थाले सुखानीको जंगलमा लगेर हत्या गरेको थियो। जेल सार्ने बहानामा हत्या गरिन लाग्दा पनि मृत्युको मुखबाट फर्केर आएको थिएँ र 14 वर्षको कठोर कारावास बिताएको थिएँ। उनले भने, देशलाई लोकतन्त्रको उज्यालो बिहानीमा लैजान बलिदानी गरेको अमर शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। 21 फागुन कहिले नबिर्सने दिन हो, उनले बताएका छन्। प्रतिनिधि सभा सदस्यका लागि आज देशभर मतदान भइरहँदा पूर्व प्रधानमन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईले 2064 सालको ऐतिहासिक आम निर्वाचन सम्झिएका छन्। सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै उनले आफूले त्यति बेला बनाएको चुनावी कीर्तिमान कसैले तोडे आफू खुसी हुने बताएका छन्। भट्टराईले लेखेका छन्, गोर्खाले देखाएको अतुलनीय मायाप्रति म सधैँ आभारी छु र रहिरहनेछु। मेरो नाममा गोर्खा 3ले लेखेको चुनावी रेकर्ड खसेको मतको करिब 83% कसैले छिट्टै तोडेमा खुसी हुनेछु। माओवादी शान्ति प्रक्रियामा आएपछि भएको पहिलो संविधान सभा निर्वाचनमा भट्टराईले अत्याधिक मतसहित विजय भएका थिए। गोर्खा 2मा उनले 46,272 मत प्राप्त गर्दा काङ्ग्रेसका प्रतिस्पर्धी चन्द्रप्रसाद नेउपानेले 6,171 मत मात्रै पाएका थिए। यसरी उनीहरूबीच 40,101 मतको अन्तर परेको थियो। त्यो निर्वाचन भट्टराई देशभरकै सबैभन्दा ठूलो मतान्तरले विजय हुने सांसद बनेका थिए। यद्यपि सर्वाधिक मतान्तरको रेकर्ड भने पछि तोडिएको छ। चितवन 2मा भएको उपनिर्वाचनमा रवि लामिछानेले 54,276 मत ल्याएर जित्दा उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 11,151 मत मात्रै पाए। दुवै बीच 42,962 मतान्तर रहेको थियो। तर भट्टराईले खसेको मतको प्रतिशतको आधारमा भने आफ्नो रेकर्ड अझै कायम रहेको संकेत गरेका छन्। उनले 2064मा खसेको मतको करिब 83% मत प्राप्त गरेको थिए भने लामिछानेले चितवन 2मा उपनिर्वाचनमा करिब 75% मत पाएका थिए। यस आधारमा प्रतिशतको हिसाबले भट्टराईको कीर्तिमानी अझै कायम रहेको छ। यद्यपि समयसँगै उनको चुनावी प्रभाव भने घट्दै गएको देखिन्छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा गोर्खा 1बाट उम्मेदवारी दिएका उनले काङ्ग्रेसका उम्मेद्वार भन्दा 13,853 मत बढी ल्याएर जिते पनि अघिल्लो निर्वाचनको तुलनामा मतान्तर घटेको थियो। रूपन्देहीमा दिउँसो 1 बजे औसत 50% मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार रूपन्देही जिल्लाको 5वटै निर्वाचन क्षेत्रको सबै मतदान केन्द्रमा शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको छ। कुनै निर्वाचन क्षेत्रमा 52% सम्म मत खसेको प्रारम्भिक जानकारी प्राप्त भएको मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतले जानकारी दिए। उनले मतदान उत्साहजनक सहभागिता देखेको जानकारी दिएका छन्। त्यस्तै जिल्लाभरि झापामा मतदान केन्द्रहरूमा शान्तिपूर्ण मतदान भइरहेको जिल्ला निर्वाचन कार्यालय अधिकारी तुलसी कुमार नेपालले जानकारी दिए। उनका अनुसार दिउँसो 2 बजेर 10 मिनट बाँकी रहँदासम्म जिल्लाभरि 45% मतदान सम्पन्न भएको छ। मानिसहरू उत्साहपूर्ण ढङ्गले मतदानमा सहभागी रहेका छन्। झापा क्षेत्र नम्बर 5मा अन्यत्र भन्दा बढी मतदान भएको पनि जिल्ला निर्वाचन अधिकारी नेपालले जानकारी दिए। उनका अनुसार दिउँसो 2 बजे यता मात्रै झापा 5मा 46% हाराहारीमा मतदान भएको छ। मतदाता उत्साहित ढङ्गले मतदानमा सहभागी भइरहनु भएको छ। जिल्लाका 5 मध्ये 5 नम्बर क्षेत्र अझै उत्साहपूर्वक बढी छ, उनले बताएका छन्। त्यस्तै मतदान गरेर फर्किँदै गरेको झापा क्षेत्र नम्बर 1 का मतदाता भन्दै थिए, जसले जिते पनि प्रधानमन्त्री झापाले पाउने हो क्यारे। झापा 5मा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह लक्षित टिप्पणी हो। दुवैजना भावी प्रधानमन्त्री घोषणा गरेर चुनावी प्रतिस्पर्धामा छन्। युवाहरू परिवर्तनको पक्षमा हुनुहुन्छ। भोट हाल्ने सौभाग्य पायौँ, सांसद मात्र होइन प्रधानमन्त्री पनि चुन्ने अवसर पायौँ। 28 वर्षीय सन्देश मोतेले भने मत दियौँ, अब जसले जिते पनि झापाकै प्रधानमन्त्री हो, एक मतको पनि महत्त्व रहेको भन्दै उनले काठमाडौँबाट झापा आएको बताएका छन्। सोमनाथ गिरी 9860 पनि झापाले नै प्रधानमन्त्री बनाउने गरी मत दिएको बताउँछन्। जनताले सरकार बन्नु पर्यो, सुख दुःखमा साथ दिनु पर्यो, सरकारकै काम गर्न जाँदा सजिलो हुनु पर्यो उनले भने। 62 वर्षीय सुलोचना अग्रवाल 96 वर्षीय बुवा र 92 वर्षीय आमालाई लिएर मतदान गर्न आएकी थिइन्। झापालाई प्रधानमन्त्री बनाउने गरी मत दिएको बताएकी छन्। जनतालाई राम्रो होस्, जित्नेलाई पनि राम्रो होस्, एकमुठी खान नपर्न, एकमुठी खान पुगोस्, जसले जिते पनि देश बनाउन पर्यो मतदाताले भने। कृष्णमोहन शाह 93 भोट हाल्नका लागि नर्वेबाट आएका रहेछन्। 4 वर्ष अघि अध्ययनका लागि गएका उनी एक हप्ता अगाडि नेपाल आएका हुन्। म बाहिर बस्छु, भोट दिन मात्र आएको, राजनीतिक स्थिरता होस् भनेर भोट दिन आएको उनले भने। एकैपटक सुधार त हुँदैन, तर नीतिगत सुधार हुन्छ भन्ने अपेक्षा छ। देशैमा रोजगारी भए नर्वेबाट फर्कने आशा उनको छ। सहभागिता ताजपुरिया पनि मत दिएको उम्मेद्वार गाउँठाउँको विकास गर्नुपर्ने बताउँछिन्। खानेपानीको समस्या समाधान हुनुपर्ने, गाउँलाई हेर्नु पर्यो उनले बताइन्। उमेश खड्काले पनि यस्तै गुनासो छन्। उता चितवनमा निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा प्रहरीले नेकपा बहुमतका दुईजना कार्यकर्तालाई पक्राउ गरेको छ। भरतपुर महानगरपालिका 10मा रहेको नारायणी नमुना मावे मतदान स्थल अगाडि निर्वाचन विरोधी पम्पलेट प्रदर्शन गरेपछि दुईजनालाई पक्राउ गरिएको छ। धादिङ गल्छी गाउँपालिका 1 घरबै हाल चितवन भरतपुर महानगरपालिका 7 बस्ने नेकपा बहुमतको सेक्रेटरी सुमन श्रेष्ठ र भरतपुर 10 बस्ने विद्यार्थी संयोजक 21 वर्षीय किरण गौतमलाई पक्राउ गरेको छ। उनीहरू दुवैजना चितवन जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उता स्याङ्जा वालिङ 10 बाल ज्योतिमा केही समय अवरुद्ध भएको मतदान प्रक्रिया पुनः सुरु भएको छ। मतदान अधिकृतले हस्ताक्षर नगरेको मतपत्र वितरण गरेको आरोपपछि विवाद उत्पन्न भए मतदान रोकिएको थियो। पछि बाकसमा खसेको सबै मत गणना गर्ने सहमतिपछि अवरोध हटेको र मतदान पुनः सञ्चालनमा आएको। स्याङ्जा जिल्लाको हालसम्म करिब 30% मत खसेको निर्वाचन कार्यालयले जानकारी दिएको जिकिर गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि उम्मेद्वार रहेको थापालाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार अशोक कुमार सिंहले टक्कर दिइरहेका छन्। सर्लाही 4को 2:15 बजेसम्म 50% मत खसेको छ। सर्लाही 4का निर्वाचन अधिकृत विनोद घिमिरेले हालसम्म 50% भन्दा बढी मत खसेको बताए। सर्लाही 4मा कुल 1,21,012 जना मतदाता रहेका छन्। यो क्षेत्रमा नेपाली काङ्ग्रेस सभापति गगन थापा पनि उम्मेद्वार छन्। थापालाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार अमरेश कुमार सिंहले टक्कर दिइराखेको अवस्था छ भने अन्य उम्मेद्वार पनि पछाडि पछाडि आउने सम्भावना रहेको छ। कसले हार जित होला, कसले बाजी मार्ला त्यो भने भन्न सक्ने अवस्था नरहेको जिकिर गरिएको छ। पछिल्लो समय अहिले राजसपा र काङ्ग्रेसको प्रतिस्पर्धा हुने देखिएको छ। काठमाडौँ 1मा राजसपाकी उम्मेद्वार रन्जु दर्शनाले मतदान गरेकी छन्। 10 दिनअघि मात्र सुत्केरी भएकी उनी शिशु च्यापेर मतदान स्थलमा पुगेकी थिइन्। रन्जुले काठमाडौँ 1मा वडा नम्बर 10 स्थित रत्नराज्य स्कुल मतदान केन्द्रमा मतदान गरेकी हुन्। रन्जुलाई गत फागुन 12 गते पुत्र लाभ भएको थियो। उता बस्ती स्थानान्तरणको माग राख्दै स्थानीयले चुनाव बहिष्कार गरिएको दाङकोमा एक मतदान केन्द्रमा जम्मा 9 मत खसेको छ। बबई गाउँपालिका 1 स्थित जनता आधारभूत विद्यालय मतदान केन्द्रमा नगण्य मात्रामा मतदान भएको हो। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यावधि क्षेत्रभन्दा बाहिर बसोबास गर्ने 9 जना मतदाताले मात्र मतदान प्रक्रियामा सहभागिता जनाएका छन्। निकुञ्जको मध्यावधि क्षेत्रभित्र पर्ने मतदाताले भने सामूहिक रूपमा मतदान बहिष्कार गरेका छन्। लामो समयदेखि निकुञ्ज क्षेत्रमा बस्ती अन्यत्र सार्नुपर्ने माग राख्दै आएको बबई 1 र 7का मतदाताले आफ्नो मागको सुनवाई नभएको भन्दै मतदानमा भाग नलिने अडान लिएका छन्। सोही कारणले उक्त केन्द्रमा दिनभर एक अङ्कमा मात्रै मत खसेको पाइएको छ।